रवि लामिछानेलाई सहकारी ठग्यो भनेर जाहेरी दिने मुख्य जाहेरीकर्ता नै सहकारी ठगमा पक्राउ परेका छन्। अचम्म छैन त? जो चोर उसकै ठुलो चोर, उल्टा चोर कोतवालको डाँटे भने जस्तै भयो नि त यो। पोखरामा कृष्ण जैसी उनी धनुष सहकारी ठगेको आरोपमा 82 लाख पैसा झिकेर उनले चाहिँ मिटर ब्याजमा लगाएका रहेछन्। अनि आफू यतापट्टि के भन्ने भन्दाखेरि सूर्यदर्शन सहकारी ठगिए, म पनि ठगिए यसैमा, त्यस कारणले गर्दाखेरि मुद्दा उठाउनुपर्छ भन्दै ठुल्ठुलो स्वर गर्ने र विरोध गर्ने र ती सहकारी पीडितहरूकोमा चाहिँ उनी नेता जस्तै भएर उनीहरूले त्यस्तो काम गरिरहेको। त्यहाँ जम्मा कति 13 जनाभन्दा धेरैले ठगेको, 19 करोडभन्दा धेरै ठगेको। मुख्य कुरा अचम्मको कुरा के भन्दाखेरि चाहिँ आफै सहकारी ठग्ने अनि अर्कालाई सहकारी ठग्यो भनेर पनि मुद्दा हालेर अझ यत्रो बर्नर गर्ने हेर्नुहोस्, यो अचम्म छैन त? कृष्ण जैसी पोखराको धनुष सहकारी ठगेको आरोपमा उनी पक्राउ परेका।